नेपाली राजदूतावास मलेसियाको साप्ताहिक फेसबुक म राजदूतावासमा श्रम सहचारीको रूपमा र यस राजदूतावासको नियमित फेसबुक लाइभ कार्यक्रममा जोडिन आउनुभएका मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं इन्टरनेटको माध्यमबाट विश्वभरिबाट जोडिन आउने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र सधैँ झैँ हामीले कार्यक्रमको सुरुवातमा हामीले दूतावासको ठेगाना, दूतावासको टेलिफोन नम्बरहरू, दूतावासको इमेल आइडी लगायतका विषयहरू यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। र जो मित्र आजकै दिनदेखि हाम्रो फेसबुक लाइभमा जोडिन आउनुभएको छ भने कृपया उहाँलाई म दूतावासको ठेगाना, टेलिफोन नम्बर र त्यसै गरी इमेल एड्रेस यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो ठेगाना रहेको छ विजमा प्याराडाइज नम्बर 63, जलन अम्पाङ 50450, कुआलालम्पुर। र त्यसै गरी हाम्रो दुईवटा ल्यान्डलाइनहरू रहेका छन् दूतावासका, 03 20 20 18 98 र 03 20 20 18 99। यी दुईवटा नम्बरहरू यहाँहरूले हाम्रो कार्यालय समयमा बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी श्रम शाखाको ल्यान्ड नम्बर छ 03 03 20 20 19 01। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीसँग एउटा मोबाइल नम्बर छ जुन हामी हटलाइनको रूपमा प्रयोग गर्दै आइरहेका छौँ र उक्त नम्बर हो 016 24 72 777। म फेरि पुनः यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, 016 24 72 777। र मैले यसअघि पनि यहाँहरूलाई भन्ने गरेको छु, हाम्रो यो हटलाइन नम्बर 24 घन्टा नै यहाँहरूको लागि भाइलेबल छ। तर यो मानेमा कि यहाँहरूले असाध्यै हट इस्युहरू मात्रै यसमा सेयर गर्नुहोला। यसको मतलब जो साथीहरू असाध्यै तुरुन्तै दूतावासमा सम्पर्क गर्नुपर्ने अवस्थामा मात्रै यो सम्पर्क नम्बरमा यहाँहरूले सम्पर्क गरेर आफ्ना समस्याहरू, गुनासोहरू राखिदिनु होला र हामी यसको माध्यमबाट यहाँहरूलाई तुरुन्तै सूचनाहरू प्रवाह गर्ने, जानकारीहरू दिने र यहाँहरूलाई आवश्यक परेको खण्डमा दूतावासको तर्फबाट रेस्क्यु गर्न पनि हामी तयार छौँ। र त्यसै गरी मैले यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, कार्यालय समयमा सोमबारदेखि शुक्रबार कार्यालय समयमा कृपया यहाँहरूले हाम्रो टेलिफोन नम्बर जुन ल्यान्डलाइन नम्बर छ, ल्यान्डलाइन नम्बरमा फोन गरेर यहाँहरूले आफ्ना गुनासाहरू, आफ्ना जानकारीहरू राखिदिन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो इमेल आइडी छ eonkualalumpur@mofa.gov.np। मैले यसलाई स्पेलिङ सहित भन्छु, eonkualalumpur@mofa.gov.np। र त्यसै गरी हाम्रो अर्को इमेल आइडी छ labor.eonkl@mofa.gov.np। हामीले इमेल आइडी यहाँहरूले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र हामीले कमेन्ट बक्समा पनि हाम्रा इमेल आइडीहरू राखिदिएका हुन्छौँ। यहाँहरूले कमेन्ट बक्सबाट पनि यो इमेल आइडी चाहिँ नोट गरेर राख्न सक्नुहुन्छ र यहाँहरूलाई परेको समस्या, गुनासो, जानकारी हामीलाई इमेल मार्फत यहाँहरूले पठाउनु भयो भने उक्त सूचना तथा जानकारीहरू हामीलाई लिखित रूपमा स्टोरेज भएर बसेको हुन्छ र हामीले त्यसलाई समयक्रममा यहाँहरूलाई रेस्पोन्स गर्दै जान्छौँ। कृपया जो जो साथीहरू आफ्नो इमेल आइडी चलाउनुहुन्छ र इमेल चलाउन सक्नुहुन्छ, कृपया आफ्ना समस्याहरू इमेल मार्फत हामीलाई लेखी पठाउन म अनुरोध गर्दछु। त्यसै गरी विशेष गरी दूतावासबाट हुने तीन चारवटा कामहरू, महत्त्वपूर्ण काम दूतावासले गरिरहेको हुन्छ। एउटा पासपोर्ट र कन्सुलर सेवा, त्यसै गरी श्रम सम्बन्धी जो यहाँहरूका श्रम सम्बन्धी समस्या, तलब नपाएका कुराहरू, कन्ट्र्याक्ट अनुसार काम नदिएको कुराहरू, ओभरटाइमका विषयहरू, समयमा करार सकेपछि घर नपठाउने विषयहरू, भिसा नलागेका विषयहरू, जुन श्रम सम्बन्धी समस्या छ ती समस्याहरू सुन्ने र सुनवाई गर्ने गरी श्रम शाखा छ। त्यसै गरी विभिन्न कारणले जेलमा परेका नेपाली दाजुभाइहरूको अभिलेख राख्ने र उहाँहरूलाई जेलबाट रिलिज भएपछि नेपाल पठाउने काममा सहयोग गर्ने हिसाबले जेल शाखा छ। र त्यसै गरी जो साथीहरू विभिन्न कारणवश मलेसियामा मृत्युवरण गर्नुपर्ने हुन्छ र ती मृतकको शव पठाउनको लागि सहयोग गर्ने हाम्रो छुट्टै शाखा छ, जुन प्रोत्साहन शाखाले यसको काम गरिरहेको हुन्छ। त्यो बाहेक दूतावासका दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने अन्य शाखाहरू पनि छन्। महत्त्वपूर्ण चाहिँ हामी यी चारवटा हाम्रा शाखाहरू छन् र यहाँहरूले पासपोर्ट र ट्राभल डकुमेन्ट सम्बन्धी जानकारी लिनु पर्यो भने कृपया यहाँहरूले दूतावासको ल्यान्डलाइनमा फोन गरेर पासपोर्ट शाखामा माग्नुभयो भने हाम्रो पासपोर्ट शाखाबाट यहाँहरूको जिज्ञासाको सुनवाई हुन्छ। त्यसै गरी श्रम सम्बन्धी समस्या श्रम शाखामा माग्नुहोला र जेलमा परेको कोही आफन्त हुनुहुन्छ र त्यसको विवरण यहाँहरूलाई आवश्यक छ, जानकारीको लागि चाहिएको छ भने कृपया जेल शाखामा यहाँहरूले चाहिँ दूतावासको नम्बरमा फोन गरेर जेल शाखामा ट्रान्सफर माग्नुभयो भने जेल शाखाको सरबाट यहाँहरूले जानकारी पाउनुहुन्छ भने त्यसै गरी मृतक जो आफन्तहरू नजिकको साथीभाइहरूको मृत्यु भएको छ विभिन्न कारणले उहाँहरूको शव नेपाल पठाउने सम्बन्धमा के भएको छ, कहिले जान्छ, के हुन्छ भन्ने विषयमा यहाँहरूलाई जिज्ञासा छ, परिवारहरूबाट जानकारी लिन खोजिएको छ भने हाम्रो दूतावासको प्रोत्साहन शाखामा यहाँहरूले सम्पर्क गरेर उक्त विषयमा जानकारी लिन सक्नुहुन्छ। र त्यसै गरी मैले सामान्य जानकारीहरू सुरुमा गराउँछु, त्यसपछि यहाँहरूका कमेन्ट बक्समा गएर कमेन्टहरू हेर्छु र त्यसको सरसर्ती चाहिँ जवाफ दिने प्रयत्न गर्नेछु। र त्यसै गरी पासपोर्ट बनाउन सम्बन्धमा यहाँहरूलाई जानकारी छैन भने यहाँहरूको पासपोर्ट हराएमा, कुनै कारणवश च्यातिएमा वा पासपोर्ट ड्यामेज भएमा र पासपोर्टको अवधि समाप्त भएमा, यी तीनवटा कारणले यहाँहरू चाहिँ पासपोर्ट बनाउन आउनुहुन्छ। र पासपोर्ट बनाउँदा नयाँ पासपोर्ट बनाउनु पर्ने भयो, जुन हराएको छ, च्यातिएको छ, लस्ट भएको छ अथवा ड्यामेज भएको छ भने त्यस्तो अवस्थामा नयाँ पासपोर्ट बनाउन यहाँहरूले 420 रिङ्गेट राजस्व तिर्नुपर्ने हुन्छ। यसको लागि यहाँहरूले नागरिकताको कपी अथवा छैन भने अहिलेको अवस्थामा नागरिकताको फोटोकपी लिएर 420 रिङ्गेट राजस्व सहित दूतावासमा आउनुपर्ने हुन्छ। र जो साथीहरू पासपोर्टको अवधि सकियो, पासपोर्ट रिन्यू गर्ने पर्ने छ र ती साथीहरूको लागि पासपोर्ट रिन्यू गर्नको लागि 210 रिङ्गेट राजस्व तिर्नुपर्छ र पुरानो पासपोर्ट सहित नागरिकता सहित अथवा नागरिकताको कपी सहित आउनुपर्ने हुन्छ। त्यस्तै गरी जो साथीहरूको पासपोर्ट छैन र नेपाल फर्किनु पर्ने छ, अनडकुमेन्टेड भएर बस्नु भएको छ भने उहाँहरूले 160 राजस्व बुझाएर ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्कनको लागि त्यसले काम गर्छ, जुन पासपोर्टकै रूपमा काम गर्छ। त्यसको अवधि 2 महिना मात्रै हुन्छ। ट्राभल डकुमेन्ट बनाएपछि 2 महिनाभित्र यहाँहरू आफ्नो नेपाल फर्किने प्रोसेस गरिसक्नुपर्ने हुन्छ। र यो पासपोर्ट र ट्राभल डकुमेन्ट सम्बन्धी जानकारी भयो। अब पासपोर्ट यहाँहरूले फर्म बुझाएपछि कहिले आउला भन्ने जिज्ञासा होला। मार्च 16सम्म पासपोर्टको निवेदन दिनुभएको साथीहरूको सम्बन्धमा हामीले यस अगाडि नै यहाँहरूको नामावली फेसबुक पेजमा, हाम्रो फेसबुक पेजमा लिस्ट प्रकाशन गरिसकेका छौँ। कृपया आफ्नो नाम हेरेर आउनुहोला। र मार्च 18सम्म निवेदन दिएका साथीहरूको पनि पासपोर्ट आइपुगेको छ। हामीले आउने सोमबार उक्त विषयलाई हाम्रो फेसबुक पेजमा जो जो साथीहरूको पासपोर्ट आएको छ उहाँहरूको नाम लिस्ट प्रकाशन गर्नेछौँ। आफ्नो नाम लिस्ट हेरेर कृपया पासपोर्ट लिन आइदिनुहोला। र अर्को एउटा आज मात्रै नेपाल एयरलाइन्सको टिकट काटेर घर जान गरी एयरपोर्ट पुगेका केही साथीहरूलाई कठिनाई भएको छ। टेक्निकल प्राविधिक कारणवश नेपाल एयरलाइन्सको जहाज काठमाडौँबाट क्वालालम्पुर नआएको कारण कति साथीहरूलाई पहिल्यै जानकारी भयो र कति साथीहरू एयरपोर्ट पुगेर फर्किरहेको अवस्था पनि छ। यस सम्बन्धमा हामीले नेपाल एयरलाइन्सलाई कुरा गरेका छौँ र यसको लागि अप्रिल 4, आज अप्रिल 2 हो, अप्रिल 4 को बिहान वाइड बडी आउँदैछ। त्यसमा आज र भोलिको फ्लाइट हुने साथीहरू अप्रिल 4 को बिहानको फ्लाइट हुनेछ र त्यसमा जान सक्नुहुन्छ। र बाँकी जानकारीको लागि यहाँहरूले जुन ठाउँमा टिकट लिनुभएको छ त्यो ठाउँ मार्फत बुझेर यहाँहरूले जानकारी लिनुहोला। र अर्को विषय, अब आज जान नसकेको साथीहरूको कोभिड टेस्टको विषय के हुन्छ भन्ने सम्बन्धमा नेपाल एयरलाइन्सलाई सोधेर नै यहाँहरूले चाहिँ त्यो विषयमा जानकारी लिनुहोला। सम्भवतः हामीले पनि यस अगाडि नेपाल एयरलाइन्सलाई भनिसकेका छौँ, यसको जिम्मा एयरलाइन्सले लिनुपर्छ।
किनकि साथीहरू तयारी भएर जानुभएको छ, त्यसको लागि एयरलाइन्सले पनि साथीहरूलाई सहयोग गर्नुपर्छ भनेर हामी कुरा गरिसकेका छौँ। र यो विषयमा जो साथीहरू आज जानु पाउनु भएन उहाँहरू चाहिँ अप्रेल 4 मा चाहिँ जहाँ टिकट लिनुभएको छ त्योसँग सम्पर्क गरेर अथवा नेपाल एयरलाइन्सको क्वालालम्पुरको अफिसमा सम्पर्क गरेर अप्रेल 4 मा यहाँहरू बिहान उड्ने गरी अप्रेल 3 को राति नै एयरपोर्ट पुगिसक्नुहोला। र मैले अब सरसर्ती यति भनिसकेपछि म यहाँहरूका कमेन्टमा जान्छु। 5 महिनाको फ्लाइट छ कि छैन भन्नुभएको छ। फ्लाइटको सम्बन्धमा अहिलेसम्म नेपाल सरकारले रेगुलर रूपमा फ्लाइटहरू चलाइरहेको छ। सम्भवतः 5 महिनामा पनि फ्लाइटहरू चल्नेछन्। अन्य विषम परिस्थिति आएन भने हाम्रो इन्टरनेसनल फ्लाइटहरू रेगुलर हुनेछन् भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। इलिगल छु तर मेरो जो इलिगलको विषयमा यहाँ साथीहरूले चासो राख्नुपर्छ, जो साथीहरू अनडकुमेन्ट हुनुहुन्छ उहाँ साथीहरूलाई एउटा अवसर छ। मलेसिया सरकारले जुन महिनाको अन्तिमसम्म इलिगलहरूलाई घर फिर्ती हुने गरी रिक्यालिब्रेसन प्रोग्राम लागू गरेको छ। जो साथीहरू इलिगल हुनुहुन्छ, अनडकुमेन्टेड भएर बस्नुभएको छ, उहाँहरू जुनभित्रै नै आवश्यक पहल गरेर, यसको मतलब आवश्यक कागजातहरू तयार गरेर घर फर्कन पाउनुहुन्छ। यहाँहरूले दूतावासमा आएर जोसँग पासपोर्ट छैन उहाँहरूले ट्राभल डकुमेन्ट बनाएर चेकआउट मेमोको प्रोसेस गरेर नेपाल फर्कन पाउनुहुन्छ। यो चाहिँ इलिगल साथीहरूको लागि यो विषय मैले जानकारी गराउन चाहेँ। अब घर फिनिस जाँदा के गर्नुपर्छ भनेर धेरै जिज्ञासाहरू आए। घर फिनिस जाँदा यहाँहरूले कम्पनीले यहाँहरूको चेकआउट मेमो निकालिदिनु पर्ने हुन्छ अनि चेकआउट मेमोसँगै पासपोर्ट हुनु पर्यो, फ्लाइट टिकट हुनु पर्यो र जानुभन्दा 72 घन्टा अगाडि कोभिड टेस्ट गरेर यहाँहरू नेपाल जान चाहनुहुन्छ। फिनिस जानको लागि एटलिस्ट चेकआउट मेमो चाहिँ कम्पनीले निकाल्नुपर्ने हुन्छ। नरेश भट्टराईजीले भन्नुभएको छ, कोरोना भाइरस पोजिटिभ भएकोलाई नेपाल सरकारले नेपाल जान नदिएको हो भन्नुभएको छ। कोरोना भाइरस पोजिटिभ भएकोलाई नेपाल सरकारले जानुभन्दा पहिले नै एयरलाइन्सले नै यहाँहरूलाई एयरलाइन्समा चढाउँदैन। त्यो भएर जो व्यक्तिहरू नेपाल जान चाहनुहुन्छ उहाँहरूको कोरोना रिपोर्ट चाहिँ नेगेटिभ हुनुपर्छ। RT-PCR test गरेर नेगेटिभ रिपोर्ट भएको 72 घन्टाभित्र मात्रै यहाँहरू नेपाल जान पाउने हुँदा कृपया कोभिड टेस्ट गरेर नेगेटिभ रिपोर्ट लिएर मात्रै घर जाने तयारी गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्दछु। साउन्ड कम आयो भन्नुभएको छ, सायद म त चर्केरै बोलेको छु। नेपालबाट मलेसिया भिसा कहिले खुला होला सर, जानकारी पाऊँ भन्नुभएको छ। अब मलेसियाको भिसा खुला गर्न मलेसिया सरकारले विदेशी कामदारहरू ल्याउन अनुमति दिनुपर्छ। अहिलेसम्म मलेसियाको सरकारले विदेशी कामदारहरूलाई ल्याउन रोक लगाएको कारण यहाँको भिसा खुलेको छैन। त्यो भएर जहिले यहाँको सरकारले अनुमति दिन्छ त्यसपछि मात्रै नेपालबाट नयाँ कामदारहरू मलेसिया आउन पाउनुहुन्छ। छुट्टीमा नेपाल जान खोज्दैछु, टिकट अलि महँगो होला, सायद आजभोलि 2-3 महिना अगाडि नै टिकट बुकिङ राख्दा गर्दा होला कि भन्नुभएको छ एकजना साथीहरूले। टिकट बुकिङ गर्दा हुन्छ, तर अहिलेको सन्दर्भमा अन्वय मात्रै प्यासेन्जरहरू हुने, मलेसियाबाट नेपाल मात्रै जाने प्यासेन्जर भएको कारणले टिकटको प्राइस झन्डै 1400-1500 छ। सायद दोहोरो यातायात, दोहोरो आदान प्रदान अथवा नेपालबाट मलेसिया आउने र मलेसियाबाट नेपाल जाने दोहोरो प्यासेन्जर नहुँदासम्म यो रेट कायम रहन्छ नै होला। यहाँले अब अहिले नै बुकिङ गर्दा पनि हुन्छ र जानुभन्दा एक हप्ता अगाडि बुकिङ गर्दा पनि हुन्छ। भुवन अधिकारीले 2021बाट वर्करको हातमा पासपोर्ट दिने कुरा सुनेको थिएँ, के कम्पनीले दिन्छ र भन्नुभएको छ। पासपोर्ट कम्पनीले दिनुपर्छ भनेरै दुई देशबीच सम्झौता भएको छ, तर धेरैजसो कम्पनीहरूले कामदारको हातमा पासपोर्ट नदिने परम्परा कायमै छ, तर हामीले कम्पनीसँग कुरा गर्दा पासपोर्ट कामदारलाई दिनुपर्छ भनेर भनेका पनि छौँ र कतिपय कम्पनीहरूले पासपोर्ट कामदारलाई दियो भने कामदार भाग्छ अथवा त्यसको दुरुपयोग गर्छ अनि पासपोर्ट हराउँछ र दुःख दिने हुँदा हामीले सुरक्षाको हिसाबले राखिदिएका हौँ भनेर पनि भन्नुहुन्छ। तर हाम्रो पहल चाहिँ कामदारकै हातमा पासपोर्ट दिनुपर्छ भनेर हामी लागि परेका छौँ। भोलिको हिमालयको फ्लाइट छ कि छैन सर भन्नुभएको छ। एकचोटि हिमालय एयरलाइन्सलाई सोध्नुहोला कृपया, हामीलाई डेली फ्लाइटको जानकारी हुँदैन। सुन्दरजी, ट्राभल डकुमेन्टमा सामान्य इरेर भएको हिसाबले यहाँको पासपोर्ट नम्बर र नाम फरक पर्नु हुँदैन, अन्य इरेरले त्यति फरक पार्दैन। जुन झिमरुकको विषय उल्लेख गरेर एकजना साथीले यहाँ लेख्नु भएको छ, रमेश पोखरेलजी, यसमा खास फरक पर्दैन। अमृत अधिकारीजी, बिरामी छु, कम्पनीले घर पठाउँदैन भन्नुभएको छ। तपाईँको इमेल हामी एकचोटि चेक गरौँला, अमृत अधिकारीकै नामबाट आएको छ भने तपाईँको अवस्था के हो डिटेल खुलाएर लेख्नुहोला र कम्पनीको नम्बर र बोसको नम्बर पनि पठाइदिनु होला, हामी कम्पनीमा कुरा गर्छौँ। मैले सरस्वती यहाँहरूको कमेन्ट हेरिरहेको छु। सामान्यतया यहाँहरूको कमेन्टको मैले समष्टिगत जवाब दिँदै आइरहेको पनि छु। पासपोर्ट बन्छ कि बन्दैन सर भन्नुहुन्छ। पासपोर्ट बन्छ, तर पासपोर्ट बन्ने निश्चित क्राइटेरिया हुन्छ। यहाँहरूको पुरानो पासपोर्टको म्याद 18 महिनाभन्दा कम भएको हुनुपर्छ र त्यसै गरी यहाँको पासपोर्ट हराएको वा चेतिएको हुनुपर्छ। यी दुईवटा अवस्थामा मात्र पासपोर्ट बन्छ। करार अवधि सकेपछि कम्पनी चेन्ज गर्न मिल्छ कि नाइँ भनेर भन्नुभएको छ मण्डल पृथ्वीजीले। मण्डलजी, करार अवधि सकेपछि नेपाल फर्किन पाइन्छ, तर कम्पनी चेन्ज गर्न डिसेम्बरसम्म करार अवधि सकिएको, भिसा सकिएको हकमा मात्रै 2020 को डिसेम्बरसम्मको मात्रै लागू हुन्छ। त्यसपछि करार सकिनेको हकमा कम्पनी चेन्ज गर्ने व्यवस्था छैन। छुट्टी जान मिल्छ कि मिल्दैन भन्नुभएको छ सन्तोषजी। तपाईँको भिसा छ र कम्पनीले छुट्टीमा पठाउन खोजिरहेको छ भने छुट्टी जान मिल्छ र फर्किँदा क्वारेन्टाइन बस्नुपर्ने हुन्छ र फर्किँदा अलिकति त्यसको क्वारेन्टाइन कस्ट पनि बेहोर्नुपर्ने हुन्छ। त्यो विषयमा पनि जानकारी लिएर छुट्टी जानुहोला। छुट्टीमा जाँदा कति खर्च हुन्छ सर, के के गर्नुपर्छ भन्नुभएको छ। छुट्टीमा जाँदा कम्पनीले बिदाको चिठी, कम्पनीबाट बिदाको चिठी बनाएर यहाँ छुट्टीमा जान सक्नुहुन्छ र फर्किँदा यहाँहरू 7 दिन होटल क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था छ अहिलेसम्मको लागि र त्यसको लागि 4000 रिङ्गेट चाहिँ यहाँहरूको त्यो क्वारेन्टाइन कस्ट लाग्ने गर्छ। त्यो विषयमा बुझेर जानकारी लिएर मात्रै छुट्टीमा जानुहोला मदनजी। चेकआउट मेमो छैन भने पासपोर्ट र टिकटले हुँदैन भन्नुभएको छ। पासपोर्ट र टिकटले मात्रै नेपाल फर्किन पाइँदैन मनोज राजवंशीजी, चेकआउट मेमो अनिवार्य चाहिन्छ। चेकआउट मेमो अथवा यहाँको करार अवधि, भिसा अवधि छ भने बिदाको चिठी भए पनि हुन्छ। भोजबहादुर कालीकोटेजी, टिम फोर्स कम्पनीलाई हामी पटक पटक दूतावासमा पनि बोलाएर छलफल गरेर जो कामदारहरूको चाहिँ करार अवधि सकिएको छ घर पठाउनुपर्छ भनेर कुरा गरेका छौँ। 4-5 जना साथीहरूको हकमा हामी अस्ति पनि मिटिङ बोलाएर भनेका छौँ र यहाँले हामीलाई तपाईँको विषय इमेलमा उल्लेख गर्नुहोला र तपाईँको पासपोर्ट नम्बर पनि पठाइदिनु होला। तपाईँको विषय हामी कम्पनीमा कुरा गर्छौँ। सरस्वती यहाँहरूका जवाब पासपोर्ट बनाउने, करार सकेपछि घर जाने, कम्पनी चेन्ज गर्ने, त्यसै गरी कम्पनीले घर नपठाएको विषय, अनि इलिगल अनडकुमेन्टेड भएको व्यक्ति कसरी नेपाल फर्किन सकिन्छ भन्ने विषय, यिनै विषयहरू, अनि नेपालबाट कहिले मलेसिया आउन सकिन्छ भन्ने विषय, यी विषयहरू सरस्वती मैले कमेन्टमा देखेँ र यसको जवाफ मैले यसअघि दिइसकेँ। र यहाँहरूलाई अझै पनि कुनै जिज्ञासा छ र अझै कुनै विषय छ भने यहाँहरू दूतावासको ल्यान्डलाइनमा फोन गरेर बुझ्न सक्नुहुन्छ र इमेल गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। हामीले इमेललाई यथाशीघ्र रेस्पोन्स गर्ने प्रयास गरेका छौँ। अहिलेसम्म सायद सबैको इमेल रेस्पोन्स भएको छ। यहाँहरूलाई हाम्रो तर्फबाट जवाफ पनि दिएका छौँ र कृपया जो साथीहरू सक्षम हुनुहुन्छ इमेल गर्न, इमेल मार्फत आफ्ना समस्याहरू लेखिदिनु होला। पासपोर्ट रिन्यू गर्न कति दिन लाग्छ भन्नुभएको छ। पासपोर्ट रिन्यू गर्न एटलिस्ट 15 देखि 45 दिन लाग्छ। कहिलेकाहीँ छिटोमा 15 दिनमा पनि आउँछ रिन्यू भएर, कहिलेकाहीँ 45 दिनसम्म पनि लाग्छ। अर्जुन नेपालीजी, तपाईँको 2 महिनाको सेलरी राखेको छ कम्पनीले भनेर भन्नुभयो। अब यो तपाईँ छुट्टीमा आउने शर्तमा जानुभएको भएर 2 महिनाको सेलरी राखेको हो, तपाईँ छुट्टीमा आउन सक्नु भएको छैन। तैपनि कृपया तपाईँले हामीलाई इमेल मार्फत तपाईँको डिटेल पठाउनु होला, कुन कम्पनी हो, तपाईँको पासपोर्ट नम्बर कति हो, हामी एकचोटि कम्पनीसँग कुरा गरेर प्रयास गर्नेछौँ। सरस्वती हेर्दा मैले यहाँका कमेन्टको समग्रमा सम्बोधन गरेँ जस्तो लाग्छ। र अन्तिममा म के भन्छु भने जो साथीहरू विभिन्न कारणले अलपत्र पर्नुभएको हुन्छ, कोही साथीहरू मानसिक अवस्था सन्तुलन, मानसिक रूपमा असन्तुलन भई मानसिक सन्तुलन गुमेर कम्पनी छोडेर विभिन्न बाटोमा भौतारिरहेको हुनुहुन्छ, कोही साथीहरू हस्पिटलमा उपचार गराइरहेको हुनुहुन्छ, जो साथीहरू अत्यन्त कठिन अवस्थामा हुनुहुन्छ, कृपया उहाँको नजिकको मित्रले दूतावासमा सम्पर्क गराइदिनु होला, दूतावासमा जानकारी दिनुहोला। हामी जति सक्छौँ यथाशक्य र दूतावासबाट उहाँहरूको सहयोगका लागि हामी लागिरहन्छौँ। र जो साथीहरू हस्पिटलमा हुनुहुन्छ, जो साथीहरू मानसिक अवस्था ठिक नभएर विभिन्न ठाउँमा भेटिनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँहरूले दूतावासमा जानकारी गराइदिनु भयो भने उहाँहरूलाई उद्धारको लागि, उहाँहरूलाई सहयोगको लागि दूतावास सधैँ तयार छ र हामी यथाशक्य प्रयत्न गर्नेछौँ। कृपया नजिकको साथीहरूले उक्त विषयहरू दूतावासमा जानकारी गराइदिन कुनै आनाकानी नगरिदिनु होला। र अर्को विषय, अब कोभिडको सङ्क्रमण अहिले पनि यथावत छ र यहाँहरूले स्वास्थ्यका मापदण्डहरू पालना गर्नुहोला। मलेसिया सरकारले विभिन्न स्वास्थ्यका मापदण्डहरू बनाएको छ। मास्क लगाउने, सामाजिक दूरी कायम गरेर हिँड्ने लगायतका विषयहरू, अनि त्यसपछि एक सिटीबाट अर्को एउटा स्टेटबाट अर्को स्टेटमा जाँदा पुलिसको पास चाहिने, यी कुराहरू यहाँहरूले फलो गरेर हिँड्नुहोला। नभए सानो सानो कुराले भोलि अनावश्यक दुःख पाइने अवस्था पनि हुन्छ। त्यो भएर यो विषयमा ध्यान दिन म साथीहरूलाई अनुरोध गर्दछु। र अन्त्यमा म के अनुरोध गर्छु, यहाँहरूका पीर मर्का गुनासो जे छन् हामीलाई टेलिफोनबाट भन्नुहोस्, यहाँहरूले इमेल मार्फत भन्नुहोस् अथवा स्वयं उपस्थित हुनुहोस्। जो साथीहरूले दूतावास आउन सक्नुहुन्न, दूतावासको एक्सेस छैन र अन्य साथीहरूले जो सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले सहयोग गरिदिनुहोस्। र विदेशको ठाउँ हो, एकले अर्कालाई सहयोग गरेर मात्रै यहाँ हामी चाहिँ एउटा सामाजिक भावना कायम राखेर बस्न सकिन्छ। त्यो भएर सबैले सहयोगी भावना राखौँ। दूतावास एउटा अभिभावकको भूमिका खेले पनि दूतावास चाहिँ एक्लो सारथी होइन कि सबै नेपालीहरूलाई एकैचोटि चाहिँ सहयोग गर्न सकोस्। हामीसँग विभिन्न डायस्पोरा छ, गैर आवासीय नेपाली सङ्घ छ, पिएनसिसी लगायत संस्था छ, विभिन्न जिल्लागत संस्थाहरू खोल्नुभएका साथीहरूले, विभिन्न चाहिँ जातिगत थरगत संस्थाहरू पनि छन् यहाँ, उहाँहरूले पनि विभिन्न ठाउँमा सहयोग पुर्याउनु भएको छ। सबैको सामूहिक प्रयत्नबाट मात्रै हामी विदेशमा रहेर यहाँ चाहिँ आफूले आफ्नो उद्देश्य, आफ्नो जिम्मेवारी पुरा गर्न सक्छौँ। त्यो भएर कृपया सबैले एकले अर्काले आफ्नो आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ भने हामी सबै नेपाली दाजुभाइको हित र कल्याण हुने कुरामा म निश्चितता प्रकट गर्न चाहन्छु। र विभिन्न डायस्पोराबाट विभिन्न समूहमा संस्थामा आबद्ध भएर सहयोग गर्ने सबै साथीहरूलाई पनि म दूतावासको तर्फबाट धन्यवाद दिन चाहन्छु। र दूतावास सबैसँग हातेमालो गरेर हामी सम्पूर्ण नेपालीहरूको हित र राहतमा लागिरहने कुराको विश्वस्त गराउँदै आजको यो नियमित फेसबुक लाइभ कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। र यहाँहरूलाई कुनै जिज्ञासा भएमा मैले पुनः एकचोटि दोहोऱ्याएँ, हाम्रो टेलिफोन मार्फत, हाम्रो वाट्सएप हटलाइनको वाट्सएप मार्फत र इमेल मार्फत यहाँहरूले जानकारी राख्नुहोला भन्दै यहाँहरूको दिन सुखमय रहोस् र जो जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, घर परिवारसँग नियमित सम्पर्कमा रहनुहोला र आफ्नो जिम्मेवारी, म के का लागि विदेश आएको छु भन्ने कुरा जिम्मेवारी बोध गरिदिनु होला। यति भयो भने मात्रै पनि हामी विदेशमा रहेर केही गर्न सक्छौँ भन्दै आजको यो नियमित फेसबुक लाइभ कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।